नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा गाजा युद्ध विराम यता अमेरिका र हमासबीच पहिलो प्रत्यक्ष वार्ता, इरान युद्ध अन्त्यका लागि पनि पहल, इरान 2 महिनासम्म तेल निर्यात नगरे पनि सहन सक्ने स्थितिमा रहेको विज्ञहरूको भनाई, आफ्नो आर्थिक दबावलाई कम गर्न बीबीसीले 1800 देखि 2000 रोजगारी कटौती गर्दै, इरानमा पक्राउ परेका नेपाली युवा रिहा, कम्बोडियाबाट 46 जनालाई उद्धार गरी स्वदेश फर्काइएको खबर, यस्तै युक्रेनमाथि रुसको भीषण आक्रमणमा एक दर्जन बढीको मृत्यु, तुर्कीको विद्यालयमै भयानक गोलीकाण्ड, पाकिस्तानका प्रधानमन्त्री साउदीमा र सेना प्रमुख तेहरान पुगेको खबर पनि हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अमेरिका इरान बीच अप्रिल 21 अघि नै सहमति जुटाउने प्रयास, शान्ति वार्ताको पहल गर्न पाकिस्तानी प्रधानमन्त्री साउदीमा, सेना प्रमुख इरानमा, वार्तामा पाकिस्तानको ब्रेक थ्रु, 440 किलो युरेनियममा अड्कियो सहमति। स्ट्रेट अफ हर्मुज नाकाबन्दीको बदलामा लाल सागर र पर्सियन खाडीबाट ढुवानी हुन नदिने इरानको चेतावनी। इरान युद्धबारे अमेरिकी अर्थमन्त्रीको आरोपमा चीनले फर्कायो जवाफ। अली खामेनी पछिको इरानको महत्वपूर्ण अनुहार बन्दै गालिबाफ। कम्बोडियाबाट 46 जना नेपालीको उद्धार, इरानको कब्जामा रहेका नेपाली नागरिक अमृत झा रिहा। युक्रेनमाथि रुसमा भीषण आक्रमणमा परी कम्तीमा 14 जनाको मृत्यु। तुर्कीको विद्यालयमा भएको गोलीकाण्डमा 9 जनाको मृत्यु। दक्षिण कोरियामा अमेरिकी लाइभ स्ट्रिमरलाई 6 महिना जेल सजाय। र अमेरिकी नाकाबन्दीपछि पहिलो पटक तेल ट्याङ्कर हर्मुज हुँदै पश्चिमतर्फ प्रस्थान, नौसेनाको चेतावनी। ऊर्जा अभाव पूर्ति गरिदिने चीनलाई रुसको आश्वासन। चीन आफूसँग खुसी भइसकेको र भेट हुँदा शीले आफूलाई अँगालो हाल्ने ट्रम्पको दावी। वर्ल्ड न्युज अब विस्तारमा। सुरुमा थाइल्याण्ड स्थित नेपाली राजदूतावासले अवैध रूपमा कम्बोडियामा बसेका 46 जना नेपालीलाई स्वदेश फिर्ता गरेको खबर। दूतावासले 30 चैत्र 1 वैशाखमा कम्बोडियाबाट उद्धार गरिएका नेपालीलाई स्वदेश फिर्ता पठाएको छ। प्रलोभनमा परी विभिन्न माध्यमबाट कम्बोडिया पुगेर अवैध रूपमा सञ्चालित अनलाइन स्क्यामिङ केन्द्र, क्यासिनोमा अनलाइन ठगी र अन्य विभिन्न गैर कानूनी काममा लगाइएका र कम्बोडियामा बिना भिजा बसिरहेका 46 जना नेपालीको उद्धार गरिएको दूतावासले जनाएको छ। दूतावासले कम्बोडियामा अलपत्र परेका अन्य नेपालीहरूलाई पनि स्वदेश फर्काउने पहल भइरहेको जनाएको छ। कम्बोडियामा नेपाली नागरिकहरू अनलाइन ठगी लगायत गैर कानूनी काममा लगाइएको र बिना भिजा वा भिजा अवधिभन्दा बढी समय बसिरहेको जानकारी प्राप्त भएको छ, दूतावासले भनेको छ। कम्बोडियाको पर्यटन सम्बन्धी तथ्याङ्क अनुसार पछिल्लो समय सन् 2021मा 101 जना नेपालीहरू भ्रमण भिजामा कम्बोडिया गएका छन्। यस्तै सन् 2022मा 1977, सन् 2023मा 2940, सन् 2024मा 6404 र सन् 2025मा 9676 जना नेपालीहरू कम्बोडिया गएको देखिएको छ। उता इरानको नियन्त्रणमा रहेका नेपाली युवा अमृत झा रिहा भएका छन्। बुधबार उनलाई इरानले मुक्त गरेको पुष्टि परराष्ट्र मन्त्रालयले गरेको छ। मन्त्रालयका अनुसार झा रिहा भएको जानकारी औपचारिक रूपमा प्राप्त भइसकेको छ र अब आवश्यक कूटनीतिक तथा प्रशासनिक प्रक्रिया अघि बढाइनेछ। झाको रिहाईबारे उनका परिवारजनलाई पनि सरकारी निकाय मार्फत जानकारी गराइएको छ। अमृत झा इजरायल, अमेरिका र इरानबीच तनाव चर्किनु अघि इन्धन ल्याउने काममा इरान पुगेका थिए। दुबई स्थित एक पानी जहाज कम्पनीमा क्याप्टेनका रूपमा कार्यरत उनी तेल बोकेर फर्किने क्रममा इरानी सुरक्षाकर्मीको नियन्त्रणमा परेका थिए। करिब 2 वर्ष अघि वैदेशिक रोजगारीका लागि दुबई गएका झा ब्ल्याक सी मरिन एलएलसी नामक कम्पनीको जहाज सञ्चालन गर्दै आएका थिए। अब अमेरिका र इरानबीच अप्रिल 21मा सकिन लागेको युद्धविराम अघि नै शान्ति सम्झौतामा पुग्ने प्रयास तीव्र पारिएको प्रसङ्ग। अमेरिकी सञ्चार माध्यमका अनुसार केही मतभेदहरू बाँकी रहे तापनि दुवै पक्ष बीचको वार्ता सकारात्मक दिशामा अघि बढेको छ। विशेष गरी इरानको आणविक कार्यक्रमलाई लिएर भइरहेको वार्तामा उल्लेखनीय प्रगति भएको बताइएको छ। पाकिस्तान, इजिप्ट र तुर्कीले यस प्रक्रियामा मध्यस्थकर्ताको भूमिका निभाइरहेका छन्। सम्झौताका लागि ब्ल्याक च्यानल सम्पर्कहरू जारी छन् र मस्यौदा प्रस्तावहरू आदान प्रदान भइरहेका छन्। अमेरिकी उपराष्ट्रपति जेडी भान्स, स्टिभ विटकफ र ज्यारेड कुस्नरले वार्ताको मस्यौदा आदान प्रदान गरिरहेका छन्। यसै क्रममा पाकिस्तानका सेना प्रमुख आसिम मुनिरले तेहरानमा इरानी अधिकारीहरूसँग महत्वपूर्ण भेटवार्ता गरेका छन्। उनले इरानी विदेश मन्त्री अब्बास अराक्चीसँग भेट गरिसकेका छन् र उनी अमेरिकी सन्देश बोकेर तेहरान पुगेको बताइएको छ। व्हाइट हाउसले इरानसँग सम्झौता हुने सम्भावनालाई लिएर आफूहरू उत्साहित रहेको बताएको छ। साथै दोस्रो चरणको सम्भावित वार्ता पुनः पाकिस्तानमै हुन सक्ने संकेत दिएको छ। यसअघि अप्रिल 11मा इस्लामाबादमा भएको वार्ता निष्कर्षविहीन बनेको थियो।
हर्मुज स्ट्रेटमा अमेरिकी नौसैनिक नाकाबन्दी र कडा आर्थिक प्रतिबन्धका कारण इरानमाथि सम्झौता गर्न ठूलो दबाव परेको अमेरिकी अधिकारीहरूको दावी छ। अमेरिकी सेन्ट्रल कमान्डका अनुसार नाकाबन्दीपछि पछिल्लो 48 घण्टामा कुनै पनि जहाज इरानी बन्दरगाहमा पुगेको छैन र 9वटा जहाजलाई बाटोमै फर्काइएको छ। इरानले दैनिक करिब 15 लाख ब्यारल तेल निर्यात गरेर 14 करोड डलर आम्दानी गर्छ, जसमध्ये 90% निर्यात खार्ग टापुबाट हुन्छ। यदि नाकाबन्दी लामो समयसम्म रहेमा इरानले तेल उत्पादन नै रोक्नुपर्ने हुन सक्छ, जसले पहिल्यै कमजोर रहेको इरानी अर्थतन्त्रलाई झनै धराशायी बनाउनेछ। यता चिनिया विदेश मन्त्री वाङ यीले इरानी विदेश मन्त्रीसँग फोनमा कुरा गर्दै होर्मुज स्ट्रेटमा सामान्य आवागमन पुनर्बहाली गर्न आग्रह गरेका छन्। इरानले भने अमेरिकी सैन्य तैनाथीले क्षेत्रीय स्थिरतामा खतरा निम्त्याएको बताएको छ। व्हाइट हाउसका वरिष्ठ अधिकारी स्टीफन मिलरले इरान सम्झौताका लागि तयार नभए यो नाकाबन्दी अनिश्चितकालसम्म जारी रहन सक्ने चेतावनी दिएका छन्। यसैबीच विश्व ब्याङ्कका प्रमुख अर्थशास्त्री इन्दरमित गिलले इरान युद्धका कारण विश्वव्यापी खाद्य सङ्कट उत्पन्न हुन सक्ने र भोकमरी 20% बढ्न सक्ने चेतावनी दिएका छन्। इरानसँगको सम्भावित शान्ति सम्झौताको आशामा एसियाली सेयर बजारहरू निक्कै र कोस्पीमा उछाल आएको छ। युद्धविरामको समयसीमा नजिकिँदै गर्दा मध्यपूर्वमा कूटनीतिक प्रयास र सैन्य तनाव दुवै सँगसँगै चलिरहेका छन्। अबका केही दिनहरू शान्ति सम्झौता वा थप द्वन्द्वको दिशा तय गर्न निर्णायक हुने देखिन्छन्। अमेरिका र इरानबीच सम्भावित दोस्रो चरणको शान्ति वार्ताको पूर्व सन्ध्यामा पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफ 4 दिने भ्रमणका लागि बुधबार साउदी अरब पुगेका छन्। गत साता पाकिस्तानको राजधानी इस्लामाबादमा वासिङटन र तेहरानबीच दशकौंपछि उच्चस्तरीय वार्ता भएको थियो। सोही वार्ताको जगमा रहेर शरीफले साउदी अरबका उच्च पदस्थ अधिकारीहरूसँग भेटवार्ता गर्न लागेका हुन्। प्रधानमन्त्रीको भ्रमण टोलीमा अमेरिका इरान वार्तामा मध्यस्थकर्ताको भूमिका निभाइरहेका विदेश मन्त्री इशाक दार सहितका वरिष्ठ अधिकारीहरू सहभागी छन्। पाकिस्तानी प्रधानमन्त्रीको कार्यालयका अनुसार शरीफले क्षेत्रीय अवस्था र अमेरिका इरान तनावबारे साउदी राजकुमार क्राउन प्रिन्स मोहम्मद बिन सलमानसँग विशेष छलफल गर्नेछन्। साउदी अरबपछि उनी कतार र तुर्कीको भ्रमणमा निस्कनेछन्। तुर्कीमा उनले अन्टालिया कूटनीतिक मञ्चमा भाग लिनुका साथै तुर्कीका राष्ट्रपति रेसेप तयब एर्दोगानसँग द्विपक्षीय वार्ता गर्ने कार्यक्रम छ। अब लागौं तुर्कीतर्फ। त्यहाँको मध्य क्षेत्रमा रहेको एक माध्यमिक विद्यालयमा बुधबार एकजना विद्यार्थीले अन्धाधुन्द गोली चलाउँदा कम्तीमा 9 जनाको ज्यान गएको छ भने 13 जना घाइते भएका छन्। काहरामनमारसका गभर्नर मुकेरेम अनलुरका अनुसार घाइते मध्ये 4 जनाको शल्यक्रिया भइरहेको छ। मृतक मध्ये एकजना शिक्षक हुन्। घटनापछि आक्रमणकारीले आफैलाई गोली हानेर आत्महत्या गरेको गभर्नर मुकेरेम अनलुरले सञ्चारकर्मीलाई जानकारी दिएका छन्। विद्यालयमा भएको यो लगातार दोस्रो दिनको गोलीकाण्ड हो। मंगलबार पनि एक पूर्व विद्यार्थीले आफ्नै पुरानो विद्यालयमा गोली चलाउँदा 16 जना घाइते भएका थिए। आक्रमणकारीले पछि आत्महत्या गरेका थिए। यसअघि तुर्कीमा यस्ता प्रकारका विद्यालय गोलीकाण्ड अत्यन्तै दुर्लभ मानिन्थ्यो। यस घटनापछि तुर्कीको न्याय मन्त्रालयले अनुसन्धानको निष्पक्षताका लागि समाचार प्रसारणमा अस्थायी प्रतिबन्ध लगाएको छ। साथै न्यायमन्त्री अकिन गुर्लेकका अनुसार घटनाको अनुसन्धानका लागि 7 जना अधिकारी खटाइएको छ। उता युक्रेनमा भएको पछिल्लो रुसी आक्रमणमा परि कम्तीमा 14 जनाको मृत्यु भएको स्थानीय अधिकारीहरूले बताएका छन्। अधिकारीहरूका अनुसार युक्रेनमा भएको रुसी आक्रमणमा मृत्यु हुनेमा 2 जना बालबालिकाहरू समेत रहेका छन्। युद्धरत पक्षका अनुसार युद्धविराम उल्लङ्घनको आरोपले बिग्रिएको 32 घण्टाको अर्थोडक्स इस्टर युद्धविरामको अन्त्यपछि पुनः आक्रमण भएको हो। दक्षिणी युक्रेनी बन्दरगाह सहर ओडिसामा भएको मिसाइल तथा ड्रोन आक्रमणमा 7 जनाको मृत्यु भएको सैन्य प्रशासनका प्रमुख सेर्गी लिसाकले टेलिग्राम मार्फत जनाएका छन्। राजधानी कीवमा भएको आक्रमणमा 12 वर्षीय बालकसहित कम्तीमा 4 जनाको मृत्यु भएको सहरका मेयर भिटाली क्लिट्स्कोले बताएका छन्। युक्रेनको आपतकालीन सेवाले विस्फोटले भवन र कारहरूमा आगलागी हुनुका साथै क्षति पुगेको जनाएका छन्। मध्य डिनिप्रोपेट्रोव्स्क क्षेत्रमा 3 जनाको मृत्यु भएको क्षेत्रीय प्रशासनका प्रमुख ओलेक्सान्दर गान्झाले टेलिग्राम मार्फत बताएका छन्। आक्रमणका क्रममा रुसी पक्षका 2 बच्चाहरूको मृत्यु भएको गभर्नर भेनियामिन कोन्ड्रातयेभले बताएका छन्। युक्रेनमा रुसले रातारात गरेको आक्रमण अघि राजधानी किभमा क्षेप्यास्त्र आक्रमणको चेतावनी दिएको थियो। किभमा भएको आक्रमणमा कम्तीमा 45 जना घाइते भएको उल्लेख गर्दै घाइतेहरूमा अधिकांश चिकित्सकहरू रहेको मेयर क्लिट्स्कोले बताएका छन्। युक्रेनको उत्तरपूर्वी सहर खार्किभमा भएको ड्रोन आक्रमणमा एक महिला र एक पुरुष घाइते भएको क्षेत्रीय सैन्य प्रशासनका प्रमुख ओलेग सिनेगुबोभले टेलिग्राम मार्फत बताएका छन्।
यता अमेरिका र हमासबीच गाजामा भएको युद्धविरामपछि पहिलो पटक प्रत्यक्ष वार्ता भएको छ। स्रोतहरूका अनुसार यो वार्ता अमेरिकी मध्यस्थतामा भएको नाजुक सहमति अगाडि बढाउने प्रयास स्वरूप गरिएको हो। मंगलबार राति कायरोमा अमेरिकी वरिष्ठ सल्लाहकार आर्य लाइटस्टोनको नेतृत्वको टोलीले हमासका प्रमुख वार्ताकार खलिल अल हयासँग भेट गरेको बताइएको छ। लाइटस्टोनसँगै गाजाका लागि बोर्ड अफ पीसका उच्च प्रतिनिधि निकोले म्लाडेनोभ पनि वार्तामा सहभागी थिए। वार्ताका क्रममा अल हयाले इजरायलले युद्धविरामको पहिलो चरण अन्तर्गत गरेका हवाई आक्रमण रोक्ने र मानवीय सहायता बढाउने जस्ता प्रतिबद्धताहरू पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका थिए। यसपछि मात्रै अर्को चरणमा पनि बढ्न सकिने उनले बताएका छन्। गत अक्टोबरमा भएको युद्धविरामले गाजामा 2 वर्ष लामो युद्ध अन्त्य गरे पनि विशेष गरी हमासको शासन वा सुरक्षा भूमिका लगायत क्षेत्रको भविष्यबारे महत्वपूर्ण प्रश्नहरू अझै अनुत्तरित छन्। हाल हमासले गाजाको केही भागमा पुनः नियन्त्रण कायम गरेको छ भने इजरायली सेनाले बेला बेलामा आक्रमण जारी राखेको छ। यसैबीच लाइटस्टोनले हालै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग भेट गरी इजरायललाई पहिलो चरणका शर्तहरू पूरा गर्न आग्रह गरेका थिए। स्रोतहरूका अनुसार हमासले निशस्त्रीकरण गर्न सहमति जनाएमा मात्र इजरायलले ती शर्तहरू पूर्ण रूपमा लागू गर्ने संकेत दिएको छ। अर्को चरणका वार्ताहरूमा हमासको निशस्त्रीकरण, गाजामा अन्तर्राष्ट्रिय सुरक्षा बल परिचालन र इजरायली सेना फिर्ता गर्ने विषय समेटिएको छ। तर हमासले पहिलो इजरायलले आफ्ना प्रतिबद्धता पूरा गर्नुपर्ने अडान लिएको छ, जसका कारण वार्ता पटक पटक अवरुद्ध हुँदै आएको छ। उता अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले इरान युद्धका क्रममा चीन अविश्वसनीय विश्वव्यापी साझेदार साबित भएको आरोप लगाएपछि चिनिया विदेश मन्त्रालयले त्यसको प्रतिक्रिया दिएको छ। समाचार एजेन्सी रोयटर्सका अनुसार अर्थमन्त्री बेसेन्टले भनेका थिए, चीनले मध्यपूर्व युद्धको समयमा तेलको आपूर्ति भण्डारण गरेर र केही वस्तुहरूको निर्यातलाई सीमित गरेर आफूलाई एउटा अविश्वसनीय विश्वव्यापी साझेदार साबित गरेको छ। उनले थपेका थिए, यो ठिक त्यस्तै थियो जसले उसले कोभिड-19 महामारीको समयमा चिकित्सा सामग्रीहरूको सन्दर्भमा गरेको थियो। चीनको सरकारी पत्रिका ग्लोबल टाइम्सका अनुसार बुधबार चिनिया विदेश मन्त्रालयका प्रवक्ता गुओ जियानकुनलाई बेसेन्टका यस्ता टिप्पणीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आगामी चीन भ्रमणमा असर पार्न सक्छ कि भनेर सञ्चारकर्मीहरूले प्रश्न गरेका थिए। जवाफमा प्रवक्ता गुओ जियाकुनले भने, इरानको परिस्थितिको विषयमा चीनले आफ्नो गम्भीर अडान पटक पटक स्पष्ट गरिसकेको छ। साथै राष्ट्रपति ट्रम्पको चीन भ्रमणका विषयमा दुवै पक्षले निरन्तर सञ्चार कायम राखिरहेका छन्। यसैबीच 13 अप्रेलदेखि अमेरिकाले इरानका बन्दरगाहहरूमा जहाजहरूको आवागमन रोक्न थालेपछि उत्पादनमा कटौती गर्न बाध्य हुनु अघि इरानले 2 महिनासम्म तेल निर्यातको पूर्ण ठप्प अवस्थालाई थेग्न सक्ने विश्लेषकहरूले बताएका छन्। यस नाकाबन्दीले इरानी कच्चा तेलको मुख्य क्रेता चीनसम्म पुग्ने दैनिक करिब 20 लाख ब्यारल तेललाई रोक्न सक्छ। इरानी उत्पादनमा हुने कुनै पनि कटौतीले क्षेत्रीय युद्धका कारण पहिले नै अवरुद्ध भएको दैनिक 1 करोड 20 लाख ब्यारल भन्दा बढीको आपूर्तिमा थप भार थप्नेछ। यसले बजारलाई अझ कसिलो बनाउने र तेलको मूल्य बढाउनेछ। निर्यात रोकिएपछि इरानले कच्चा तेललाई जमिनमा रहेका भण्डारण ट्याङ्कहरूमा फर्काउनु पर्ने अवस्थाको सामना गरिरहेको छ। ती ट्याङ्कहरू भरिएपछि ओपेक सदस्य राष्ट्र इरानले आफ्नो उत्पादनमा कटौती गर्नुपर्ने हुन्छ। परामर्शदाता कम्पनी एफजीई नेक्स्टान्ट इसिएका अनुसार इरानको कुल करिब 12 करोड 2 लाख ब्यारल भण्डारण क्षमता मध्ये 9 करोड ब्यारल जमिनमा आधारित कच्चा तेल भण्डारण क्षमता उपलब्ध छ। इरानले निर्यात बिना करिब 2 महिनासम्म दैनिक 35 लाख ब्यारलको वर्तमान उत्पादनलाई निरन्तरता दिन सक्छ र उत्पादनमा दैनिक 5 लाख ब्यारलको सामान्य कटौती गरेमा यसलाई 3 महिनासम्म लम्ब्याउन सकिन्छ, एफजीई नेक्स्टान्ट इसिएले एक नोटमा उल्लेख गरेको छ। इरानका आन्तरिक रिफाइनरीहरूले दैनिक करिब 20 लाख ब्यारल तेल प्रशोधन गर्ने कुरा पनि उनीहरूले थपे। एनर्जी आस्पेक्ट्सले भने कायरोसको तथ्याङ्कलाई उद्धृत गर्दै जमिनमा आधारित उपलब्ध भण्डारण क्षमता निकै कम अर्थात् करिब 3 करोड ब्यारल मात्र रहेको अनुमान गरेको छ। यस परिदृश्यमा दैनिक 18 लाख ब्यारल निर्यातको स्तरलाई आधार मान्दा भण्डारण क्षमता सकिनु अघि इरानले करिब 16 दिनसम्म मात्र वर्तमान उत्पादनलाई थेग्न सक्छ। यस नाकाबन्दीले अप्रेलमा इरानी उत्पादनमा उल्लेख्य प्रभाव नपार्न सक्छ, तर यो मे महिनासम्म जारी रह्यो भने उत्पादनमा ठूलो मात्रामा कटौती गर्नुपर्ने हुन्छ। एनर्जी आस्पेक्ट्सका सह संस्थापक रिचर्ड ब्रन्जले भने इरानले आफ्नो पूर्ण भण्डारण क्षमता प्रयोग गर्न नसक्ने अनुमान गर्दै उनले ऐतिहासिक तथ्याङ्क अनुसार मे 2020मा भण्डारण 9 करोड 20 लाख ब्यारल पुगेको र यो नै वास्तविक अधिकतम सीमा हुन सक्ने बताए।
इरानले उत्पादन कटौतीलाई पछि सार्न बन्दरगाहमा उपलब्ध तेल ट्याङ्करहरूलाई फ्लोटिङ स्टोरेज समुद्रमा तैरिने भण्डारणको रूपमा प्रयोग गर्न सक्ने पनि ब्रन्जले बताए। अमेरिकी सेनाले नाकाबन्दीका कारण चिनिया स्वामित्वको ट्याङ्कर रिच स्टारी लगायत थप जहाजहरूलाई फिर्ता पठाइएको बताएको छ। अमेरिकी प्रतिबन्धमा रहेको उक्त जहाज बुधबार हर्मुज जल संयोजक हुँदै फर्किएको देखिएको थियो। सोमबारदेखि नाकाबन्दी सुरु भए यता इरानसँग सम्बन्धित 8वटा तेल ट्याङ्करहरू रोकिएको वाल स्ट्रिट जर्नलले रिपोर्ट गरेको छ। एक अमेरिकी अधिकारीका अनुसार मंगलबार ओमानको खाडीमा रहेको इरानको चाबहार बन्दरगाहबाट बाहिरिन खोज्ने दुईवटा ट्याङ्करलाई अमेरिकी युद्धपोतले रोकेको थियो। दक्षिण कोरियामा दोस्रो विश्वयुद्धका यौन दासीहरूको सम्मानमा राखिएको शालिगमाथि अश्लील हरकत गर्ने अमेरिकी लाइभ स्ट्रिमर जोनी सोमालीलाई 6 महिनाको जेल सजाय सुनाइएको छ। सन् 2024 को नोभेम्बरमा कोरिया भ्रमणका क्रममा उनले शालिगलाई चुम्बन गरेको र आपत्तिजनक नृत्य गरेको भिडियो सार्वजनिक गरेपछि उनीमाथि सार्वजनिक उपद्रवको मुद्दा चलाइएको थियो। 25 वर्षीय इस्माइल रामजी खालिद, जो सामाजिक सञ्जालमा जोनी सोमालीका नामले चिनिन्छन्, आफ्ना विवादास्पद र उत्तेजक सामग्रीका कारण कुख्यात छन्। सियोलको एक अदालतले बुधबार खालिदलाई सार्वजनिक उपद्रव र यौनजन्य डिप फेक सामग्री वितरण गरेको लगायतका विभिन्न अभियोगमा दोषी ठहर गरेको हो। अदालतले आफ्नो फैसलामा खालिदले युट्युब मार्फत पैसा कमाउनका लागि कोरियाली कानूनको धज्जी उडाउँदै सर्वसाधारण विरुद्ध बारम्बार अपराध गरेको उल्लेख गरेको छ। सरकारी वकिलहरूले उनलाई 3 वर्षको जेल सजाय माग गरे पनि पीडितहरूलाई गम्भीर शारीरिक हानि नपुगेको भन्दै न्यायाधीशले सजाय घटाएर 6 महिना कायम गरेका हुन्। जेलबाट छुटेपछि पनि उनलाई नाबालक र अपाङ्गता भएका व्यक्तिहरूसँग सम्बन्धित संघ संस्थाहरूमा काम गर्न प्रतिबन्ध लगाइएको छ। खालिदको यो पहिलो विवाद भने होइन। यसअघि उनले जापान र इजरायलमा पनि यस्तै समस्या निम्त्याएका थिए। सन् 2023मा जापानमा उनले हिरोशिमा र नागासाकी बमबारीको मजाक उडाउँदै स्थानीयलाई जिस्काएका थिए भने एक रेस्टुरेन्टमा ठूलो स्वरमा सङ्गीत बजाएर अवरोध पुर्याएपछि उनलाई जरिवाना गरिएको थियो। त्यस्तै 2024 को सुरुमा इजरायलमा एक महिला प्रहरीमाथि अभद्र टिप्पणी गरेपछि उनलाई पक्राउ गरिएको थियो। यता अमेरिका इजरायल युद्धका कारण इरानको संसदका सभामुख मोहम्मद बाघेर गालिबाफ इस्लामिक गणतन्त्रको नेतृत्वको प्रमुख वार्ताकार र सबैभन्दा उच्च पदस्थ व्यक्तित्वका रूपमा उदाएका छन्। करिब 3 दशकदेखि इरानी संस्थापनको खम्बा र यसका सबैभन्दा प्रमुख गैर धार्मिक क्षेत्रबाट आएका व्यक्तित्वहरूमध्ये एक मानिने 64 वर्षीय गालिबाफले युद्धविराम प्रयासको नेतृत्व गरेका छन् र अहिले वार्ता प्रक्रिया भत्किने उच्च जोखिमबीच पनि संवादमा नेतृत्व गरिरहेका छन्। इरानका सर्वोच्च नेता अली खामेनी, वरिष्ठ सुरक्षा अधिकारी अली लारिजानी र अन्य प्रमुख अधिकारीको ज्यान जाने गरी अमेरिका इजरायलले इरानमाथि गरेको आक्रमणको 5 साताभन्दा बढी समय बाँचेका गालिबाफ इरानी जनताले बढी विश्वास गरेका कुशल कूटनीतिज्ञ मानिन्छन्। उनी गत सप्ताहन्तमा पहिलो पटक संयुक्त राज्य अमेरिकासँग इस्लामाबादमा वार्तामा इरानी प्रतिनिधि मण्डलको नेतृत्व गर्न सार्वजनिक रूपमा उपस्थित भएका थिए। उनले अमेरिकी उपराष्ट्रपति जेडी भान्ससँग भेट गरे। यो सन् 1979 को इस्लामिक क्रान्तिभन्दा पहिलेदेखिका दुई शत्रुहरूबीचको उच्च स्तरको सम्पर्क थियो। विदेशमा रहेका इरानी दूतावासहरूले सामाजिक सञ्जालमा प्रकाशित तस्बिरमा विदेश मन्त्री अब्बास अराक्ची चियामा व्यस्त रहेको र हातले इशारा गर्दै गरेका गालिबाफलाई इरानी वार्ता टोलीको केन्द्रमा राखिएको उत्साही र आत्मविश्वासी इरानी प्रतिनिधि मण्डलको नेतृत्वकर्ताका रूपमा देखाइएको छ। करिब 4 दशकसम्म इरानमा प्रभुत्व जमाएका खामेनी बिनाको इरानी नेतृत्वको काम अधुरो जस्तो देखिएको छ, तर नयाँ नेतृत्वको विकास हुँदै गर्दा इरानी राजनीतिमा सकारात्मक आशा पनि छाएको छ। खामेनीका छोरा मोस्तबालाई उनको उत्तराधिकारीको रूपमा घोषणा गरिएको थियो, तर उनी हवाई आक्रमणमा घाइते भएको खबरका बीच अझै सार्वजनिक रूपमा देखिएका छैनन्। लारिजानीको हत्यापछि गालिबाफ इस्लामिक गणतन्त्रको युद्धविराम प्रयास र कूटनीतिको नयाँ सार्वजनिक अनुहारका रूपमा देखा परेका छन्। जेनेभा ग्रेजुएट इन्स्टिच्युटका प्रबन्ध अनुसन्धानदाता फरजान साबितले भने, उनले भने, तर हामीले उहाँका निर्णय लिन सक्ने हैसियत कुन हदसम्म छ भनेर तौलिनु अति रञ्जित हुनेछ। उहाँ अझै पनि तेहरानमा उच्च शक्तिहरूलाई जवाफ दिने हैसियत राखेको पुष्टि विगत केही हप्तालाई नियाल्दा हुन्छ। साबितका अनुसार गालिबाफ एरोस्पेस फोर्सको कमान्डरका रूपमा प्रमुख व्यक्ति हुन् भने उनले मोस्तबा खामेनी र इरानको वैचारिक सेना रेभोल्युसनरी गार्डसँग सहजै समन्वय गरेको देखिन्छ। इस्लामाबादको यात्रा गालिबाफको युद्धपछिको सार्वजनिक रूपमा पहिलो उपस्थिति हो। यद्यपि उनले लगभग दैनिक सामाजिक सञ्जाल पोस्टहरूमा उच्च ओहदाको हैसियतमा प्रस्तुत भएका छन्। फेसबुकमा अमेरिकी अङ्ग्रेजीमा एक्समा उनको पोस्टले व्यापक ध्यान आकर्षित गरेको छ र वास्तवमा कसले लेखिरहेको छ भन्ने प्रश्न उठाएको छ। गालिबाफ धारा प्रवाह अङ्ग्रेजी बोल्ने व्यक्ति नभएको तर उनले लेखेको भाषामा भाषागत विशेषज्ञता झल्किन्छ। स्थल आक्रमणको धम्कीलाई औल्याउँदै अप्रिल 1 मा गालिबाफको एक्स अकाउन्टमा एक पोस्टमा भनिएको थियो, तपाई हाम्रो घरमा आउनु भएको छ, तपाई सम्पूर्ण इरानी जनताको सामना गर्दै हुनुहुन्छ, उनीहरूको घेरामा बन्द अवस्थामा अग्लो स्थान हुँदै गुडिरहनु भएको छ, यात्रा जारी राख्नुहोस्।
अंग्रेजीमा लेखिएको माथिको सन्देशमा उनले भन्न खोजेको कुरा र उनको प्रस्तुतिमा केही भाषागत समृद्धि झल्किन्छ। इरान वायर अनलाइन समाचार पत्रिकाले भनेको छ, पोस्टहरू संयुक्त राज्य अमेरिकामा रहेका एक पूर्व सल्लाहकारले लेखेको जस्तो देखिन्छ, तर यसको पुष्टि भएको छैन। वासिङटन पोस्टले प्रमुख इरानी निर्णयकर्ताहरूसँग प्रत्यक्ष भेट्न नपाएको बताउँदै वासिङटन पोस्टले रिपोर्ट गरेको छ। इस्लामाबाद वार्ता असफल भए पनि गालिबाफले अमेरिकी प्रतिनिधि मण्डलमा उल्लेखनीय छाप छोड्नु भएको छ। पोस्टमा भनिएको छ, गालिबाफले अमेरिकी टोलीलाई एक परिष्कृत र व्यावसायिक सौदाबाज र नयाँ इरानको सम्भावित नेताको रूपमा प्रभावित पार्नु भएको थियो। रेभोल्युसनरी गार्ड्स तेहरान प्रहरी प्रमुख, तेहरानका मेयर र हाल संसदको सभामुखको रूपमा रहेका सैन्य र नागरिक जीवनमा भिजेका अनुभवी गालिबाफलाई सक्षम इरानी नेताका रूपमा पुष्टि गरिएको छ। उनी गार्ड्सको नयाँ कट्टरपन्थी पदानुक्रममा पूर्ण रूपमा विश्वास गर्छन् वा हुन्न, यो पुष्टि हुन बाँकी छ, किनकि कमान्डर इन चिफ अहमद वाहिदी र राष्ट्रिय सुरक्षा परिषदको प्रमुखको रूपमा लारिजानीको उत्तराधिकारी मोहम्मद बाघेर गालिबाफ बनेका छन्। मानव अधिकार समूहहरूले गालिबाफले आफ्ना विभिन्न कार्यहरूमा सन् 1999 को विद्यार्थी प्रदर्शनदेखि सन् 2009मा विवादास्पद चुनावपछि सुरु भएको हरित आन्दोलन र सन् 2026 जनवरीमा चरम सीमामा पुगेको राष्ट्रव्यापी विरोध प्रदर्शनलाई दबाउन महत्वपूर्ण भूमिका खेलेको आरोप विपक्षीले लगाउने गरेका छन्। एक राजनीतिज्ञको रूपमा उनले आफूलाई महत्वाकांक्षी र अवसरको सदुपयोग गर्न कुशल व्यक्तित्वका रूपमा देखाएका छन्, तर उनी सतर्क पनि छन्। यो विशेषताले उनलाई इस्लामिक गणतन्त्रको शक्ति संरचनाको शीर्ष स्थानमा आफ्नो जिम्मेवारीलाई अगाडि बढाउन मद्दत गरेको छ। उनले भने, त्यसैले उहाँले वासिङटनको अविश्वासलाई जित्न परीक्षण गर्न केही लचकता देखाउनुहुनेछ र तेहरानलाई युद्धबाट बाहिर निकाल्न सक्नुहुनेछ कि सक्नुहुने छैन भनेर हेरिएको छ। अझै पनि धेरै हदसम्म उहाँले यसलाई सकारात्मक दिशामा अघि बढ्न सुनिश्चित गर्नुहुनेछ भन्ने विश्वास गरिएको छ। अमेरिकी नौसेनाको गाइडेड मिसाइल डिस्ट्रोयरले हर्मुज जलडमरू मध्येमा इरानी झण्डा भएको एउटा कार्गो जहाजलाई रोकेर फिर्ता पठाएको अमेरिकी सेन्ट्रल कमान्डले बुधबार जनाएको छ। सोमबारदेखि अमेरिकी नाकाबन्दी सुरु भए यता अहिलेसम्म 10वटा जहाजहरूलाई फिर्ता पठाइएको र कुनै पनि जहाजले जलडमरू मध्य पार गर्न नसकेको कमान्डले जनाएको छ। अमेरिकी सेन्ट्रल कमान्डका प्रमुख ब्राड कुपरले मंगलबार राति एक्समा अमेरिकी सेनाले समुद्र मार्फत इरानमा हुने र इरानबाट हुने आर्थिक व्यापार पूर्ण रूपमा बन्द गरेको बताएका छन्। यता अमेरिकाले इरानी बन्दरगाहहरूमा नाकाबन्दी लगाएपछि हर्मुज जलमार्गबाट पहिलो पटक एउटा कच्चा तेल बोकेको ट्याङ्कर पश्चिमतिर प्रस्थान गरेको छ। विश्वभरका जहाजहरूका आवतजावत निगरानी गर्ने सिपिङ ट्र्याकिङ मोनिटरले यसको पुष्टि गरेको हो। माल्टाको झण्डा अंकित तेल ट्याङ्कर अगियोस फ्यानोरियोस वान बिहिबार इराकको बसरा बन्दरगाह पुग्ने अपेक्षा गरिएको छ, जहाँ अमेरिकी नाकाबन्दी लागू छैन। मरिन ट्राफिकका अनुसार यो जहाज ओमानको खाडीमा करिब 2 दिनसम्म रोकिएको थियो, त्यसपछि पुनः आफ्नो यात्रा सुरु गरेको थियो। यसैबीच अमेरिकी नौसेनाले इरान वरपरका व्यापारिक जहाजहरूमाथि कारवाही गर्न आफू तयार रहेको बताएको छ। अमेरिकी नौसेनाका युद्धपोतहरूले यस क्षेत्रमा रहेका व्यापारिक जहाजहरूलाई चेतावनी दिँदै उनीहरूले जहाज रोक्न सक्ने र नाकाबन्दी कार्यान्वयन गर्न बल प्रयोग गर्न सक्ने भनेका छन्। नौसेनाले रेडियो सन्देश मार्फत भनेको छ, इरानी बन्दरगाहतिर जाने वा त्यहाँबाट आउने जहाजहरूलाई रोकिनुका साथै जफत गर्न सकिनेछ। यो सन्देश अमेरिकी सेनाको मध्य कमान्डले सामाजिक सञ्जालमा पनि साझा गरेको छ। एकै सैन्य अधिकारीले नाम नबताउने शर्तमा यो सन्देश हाल यस क्षेत्रका सबै जहाजहरूलाई प्रसारण भइरहेको पुष्टि गरे। अमेरिका, इजरायल र इरान बीचको युद्धका कारण विश्व ऊर्जा आपूर्तिमा देखिएको अनिश्चितताबीच रुसले चीनको सम्भावित ऊर्जा अभाव पूर्ति गर्ने स्पष्ट संकेत दिएको छ। विशेष गरी हर्मुज जलडमरू मध्येबाट हुने ढुवानीमा अवरोध आएपछि उत्पन्न परिस्थितिमा मस्कोले आफूलाई वैकल्पिक आपूर्तिकर्ताका रूपमा प्रस्तुत गरेको हो। रुसका विदेश मन्त्री सर्गेई लाभरोभले बेजिङमा आयोजित पत्रकार सम्मेलनमा आफ्नो देश चीनसहित सहकार्य गर्न इच्छुक अन्य राष्ट्रहरूको ऊर्जा आवश्यकतामा देखिन सक्ने कमी पूर्ति गर्न सक्षम रहेको बताए। उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चालु वर्षको पहिलो अर्धवार्षिकभित्र चीनको भ्रमण गर्ने तयारी रहेको जानकारी दिए। मस्को स्थित राज्य समाचार एजेन्सी तासका अनुसार उक्त भ्रमणले दुई देशबीचको रणनीतिक साझेदारीलाई अझ सुदृढ बनाउने अपेक्षा गरिएको छ। सन् 2022मा रुसले युक्रेनमाथि आक्रमण गरेपछि पश्चिमी प्रतिबन्धका कारण मस्को र बेजिङ बीचको आर्थिक तथा राजनीतिक सहकार्य उल्लेखनीय रूपमा गहिरिएको छ। पछिल्ला वर्षहरूमा ऊर्जा, व्यापार र कूटनीतिमा दुवै देशबीचको समन्वय तीव्र बन्दै गएको देखिन्छ। चीनको दुई दिने भ्रमणका क्रममा लाभरोभले राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेका थिए। अमेरिका र इरानबीच जारी वार्तामा महत्वपूर्ण प्रगति हुने संकेत देखिएको छ, जसमा पाकिस्तानले निर्णायक मध्यस्थकर्ताको भूमिका खेलेको बताइएको छ। अल जजिराको रिपोर्ट अनुसार पाकिस्तानी स्रोतहरूले इरानको आणविक कार्यक्रम सम्बन्धी सम्झौतामा ठूलो ब्रेक थ्रु भएको दावी गरेका छन्। वार्तालाई सहज बनाउन पाकिस्तानले दुवै पक्षबीच सन्देश आदान प्रदान र समन्वयमा भूमिका खेलेको बताइएको छ। यसले तनाव कम गर्दै सम्भावित सहमतिको बाटो खोल्ने अपेक्षा गरिएको छ। हालै अमेरिकी राष्ट्रपतिको प्रेस विभागले पनि पाकिस्तानले निर्णायक र अत्यन्तै राम्रो भूमिका खेलेको टिप्पणी गरेको थियो। अहिले निर्णायक को प्रगतिका लागि पाकिस्तानका सेनापति तेहरान रहँदा वार्ताको केन्द्रमा इरानको आणविक कार्यक्रम रहेको छ। अमेरिका इरानको आणविक गतिविधिमा नियन्त्रण चाहन्छ भने इरानले प्रतिबन्ध हटाउनु पर्ने माग गर्दै आएको छ। पाकिस्तानी स्रोतहरूको दावी अनुसार दुवै पक्ष केही महत्वपूर्ण बुँदामा नजिक पुगेका छन्, जसले छिट्टै सम्झौता हुन सक्ने संकेत दिएको छ। ट्रम्पले पनि 2 दिन अघि अबका 48 घण्टामा चमत्कारिक हुने बताएका थिए। यद्यपि आधिकारिक रूपमा कुनै अन्तिम सम्झौता भएको पुष्टि भइसकेको छैन। विश्लेषकहरूका अनुसार प्रारम्भिक प्रगतिले आशा जगाए पनि अन्तिम सहमतिसम्म पुग्न अझै चुनौतीहरू बाँकी छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हर्मुज स्ट्रेटलाई लिएर गरेको आफ्नो निर्णयपछि चीन र अन्य देशहरू खुसी भएको दावी गरेका छन्। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै भनेका छन्, चीन यस कुराबाट धेरै खुसी छ कि म हर्मुज स्ट्रेटलाई सधैँका लागि खुला गर्दैछु। म यो उनीहरूका लागि मात्र होइन, विश्वभरका लागि गरिरहेको छु। यस्तो अवस्था फेरि कहिले आउने छैन। उनका अनुसार चीनले इरानलाई हतियार नपठाउने विषयमा सहमति जनाएको छ। ट्रम्पले चीनका राष्ट्रपति सी जिनपिङसँग छिट्टै भेट हुने सम्भावना रहेको उल्लेख गर्दै भने, भेट हुँदा चिनिया राष्ट्रपतिले निर्णयका लागि धन्यवाद दिँदै मलाई अंगालो हाल्नुहुनेछ। यसअघि चीनले हर्मुज स्ट्रेट विश्वको अत्यन्त महत्वपूर्ण व्यापारिक मार्ग भएको उल्लेख गर्दै यसको नाकाबन्दी वा अवरोध गलत हुने बताएको थियो। 12 अप्रेलमा ट्रम्पले ट्रुथ सोशल मार्फत अमेरिकी नौसेनाले हर्मुज स्ट्रेटमा आवत जावत गर्ने जहाजहरूलाई रोक्ने अभियान सुरु गर्ने घोषणा गरेका थिए। उनले यस अभियानमा अन्य देशहरू पनि सहभागी हुने दावी गरेका थिए। हर्मुज स्ट्रेट मध्यपूर्वको अत्यन्त रणनीतिक सामुद्री मार्ग हो, जहाँबाट विश्वको ठूलो हिस्सा तेल ढुवानी हुन्छ। अब अन्तर्राष्ट्रिय सञ्चार माध्यम बीबीसीले 1800देखि 2000 रोजगारी कटौती गर्न लागेको खबर। आफ्नो आर्थिक दबावलाई कम गर्न झण्डै 10% कर्मचारी कटौती गरिने बीबीसीले जनाएको हो। बीबीसीका अन्तरिम महानिर्देशक टालफान डेभिसले सबै च्यानल वा सेवा बन्द हुन सक्ने सम्भावना पनि कायम रहेको बताएका छन्। हामीले सबै कुरा हेर्न जरुरी छ। हामीले आगामी 2 वर्षभित्र 50 करोड पाउन्ड हाराहारीमा रकम जोगाउनु पर्नेछ। यसका लागि केही ठूला र कठिन निर्णय हुनेछन्, तर सबै कदम गम्भीरतापूर्वक चाल्नेछौँ। रेडियो 4को बीबीसी मिडिया सोसँग उनले भने, जागिर कटौती कर्मचारीहरूको लागि साँच्चै कठिन खबर हुनेछ, उनले भने। बेलायतको प्रसारण संघकी प्रमुख फिलिप्पा चार्ल्सले यति ठूलो मात्रामा कर्मचारी कटौती बीबीसीका लागि विनाशकारी हुने चेतावनी दिइन्। बीबीसीमा अहिले झण्डै 21,500 पूर्णकालीन कर्मचारीहरू छन्। बुधबार कर्मचारीहरूलाई पठाएको इमेलमा निमित्त महानिर्देशक टल्फानले कम्पनीले उल्लेखनीय आर्थिक दबाव झेलिरहेको जनाएका छन्। वर्ल्ड न्युजमा अब भारतको खबर। भारतको मध्य राज्य छत्तीसगढको एक पावर प्लान्टमा भएको बोइलर विस्फोटमा परिकम्तीमा 10 जनाको मृत्यु भएको छ भने 40 जना घाइते भएका छन्। स्थानीय सञ्चार माध्यमहरूले यो जानकारी दिएका छन्। विस्फोट छत्तीसगढको राजधानी रायपुरबाट करिब 228 किलोमिटर उत्तर पूर्वमा रहेको सक्ती जिल्लाको सिंगीतराई गाउँमा रहेको वेदान्त पावर प्लान्टमा भएको हो। घाइतेहरूलाई उपचारका लागि नजिकैको अस्पतालमा लगिएको छ। स्थानीय सरकारी अधिकारीहरूका अनुसार केही घाइतेहरूको अवस्था गम्भीर छ। कामदारहरू खाजा खाइरहेको समयमा पावर प्लान्टको बोइलर ट्युबमा विस्फोट भएको थियो। उता रुसको बास्कोर्तोस्तान गणतन्त्रमा भएको कार दुर्घटनामा 4 जनाको मृत्यु भएको छ, अर्का एकजना घाइते भएका छन्। बेलेभस्की जिल्लाको राजमार्गमा एउटा यात्रुवाहक कार सडकबाट तल खसेर पल्टिँदा यो दुर्घटना भएको स्थानीय अधिकारीहरूले बताएका छन्। दुर्घटनामा एक पुरुष र 3 महिलाको मृत्यु भएको छ भने चालकलाई गम्भीर अवस्थामा अस्पताल भर्ना गरिएको छ। बास्कोर्तोस्तान अभियोजकको कार्यालयका अनुसार चालक 16 वर्षीय किशोर थिए, जससँग सवारी चालक अनुमति पत्र लाइसेन्स थिएन। अब रुसका जीडीपीको खबर। सन् 2026 को पहिलो 2 महिनामा रुसको कुल गृहस्थ उत्पादन जीडीपी 1.8%ले घटेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बुधबार बताएका छन्। पुटिनले आर्थिक मुद्दाहरूमा भएको बैठकमा यसबारे जानकारी दिएका हुन्। जनवरी फेब्रुअरीमा जीडीपी 1.8%ले घट्यो। उनले क्यालेन्डर र मौसमका कारकहरू जीडीपीमा गिरावट आउनुको कारणहरूमध्ये एक रहेको बताए। उत्पादन क्षेत्र समग्र औद्योगिक उत्पादन र निर्माणको प्रवृत्ति नकारात्मक भएको छ। उनले रुसको लागि सन्तुलित बजेट कायम राख्न र वित्तीय स्थिरता सुनिश्चित गर्नमा जोड दिएका छन्। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।